61 हेर्नु भनेर भन्नुभएको छ। अनि गएर विश्वासीले फोन गरेछ, लेखेको रहेछ, अनि हेर्छ अरे छैन अरे। अनि गुरुबाले भनिदिनु भएछ, पहिले फोन गरेछ, गुरुबा भजन सङ्ग्रह 161 त छैन त भने, बाबु जीवित वचन हो, कतै सर होला हेर त भन्नु। अनि पहिलोचोटि गुरुबाले एकजना विश्वासीलाई प्रार्थना गर्न दिनुभएछ, त्यही पनि खानाको प्रार्थना हेर्नु है। पहिलोचोटि प्रार्थना गर्न दिनुभएको खानाको प्रार्थना गर्न दिनुभएछ। अनि पुरा प्रार्थना गर्नुभएछ, प्रभु धन्यवाद, अमेरिकामा भएको सबै विश्वासीलाई खाना जुटाइदिनुहोस्, जापानमा भएको भनेर सबै देशको नाम निकाल्न थाल्नु भएछ। अनि अरूले त सुरु गरिसक्नु भएछ। अनि आमेन गर्दाखेरि त खाइराखेको देख्नुभएछ। किन के गर्नुभएको भन्दा तपाईँ भर्खर जापान पुग्नु भएको थियो, अझै कहाँ कहाँ पुग्न बाँकी थियो, ढिलो हुन्छ भनेर खाइदिनु भएको छ। अनि एउटा चर्चमा तपाईँलाई पहिलोचोटि एउटा विश्वासी भाइले दुईजना साथीलाई लिएर आउनुभएछ। अनि वर्सिपको बेलामा तपाईँलाई थाहा छ, मैले यो अन्यथा भनेको होइन, यो रियल घटना। अनि पवित्र आत्माको उपस्थितिमा विश्वासीजनहरू सबै ढलेछन्। त्यो नयाँ विश्वासी के गर्ने के गर्ने भएछ दुईजना है। अनि त्यसपछि दुईजनै ढलेछन्, साथी ढलेको देखेछ, दुईजना साथी नै ढलेछन् है। अनि उठिसकेपछि साथीले भनेछ, ओइ तँ किन ढलेको भन्दा सबैजना ढल्यो अनि म पनि ढलेँ। अनि अर्कोलाई सोधे, तँ चाहिँ किन ढलेको भन्दा म त लास्ट भोक लागेरै ढलेको। अनि भर्खर भर्खर विश्वास गरेको विश्वासीलाई गुरुबाले बप्तिस्मा दिन लानु भएछ, त्यही पनि जाडोको बेलामा हेर्नुहोस् है। अनि चुर्लुम्म डुबाउनु भएछ, हरे राम हरे राम भन्दै डुबाउनु। अनि गुरुबाले के भन्नु भनेछ, हरे शिव के भनेको यसले भनेर। एकदमै अब अर्को घटना, एकदमै झगडा गर्ने विश्वासीलाई प्रभुमा जित्नु भएछ पास्टर बुवाले। हेर्नुहोस् है, बुढाबुढी एकदमै झगडा गर्थे अरे, फाइट खेलाखेल हुन्थ्यो अरे गाउँमा। अनि विश्वास गरिसकेपछि त अब झगडा गर्नु भएन। अनि गुरुबाले सोध्नु भएछ गुरुआमालाई, पहिले गुरुबाले त्यो विश्वासीलाई सोध्नु भएछ, अहिले झगडा पर्दा के गर्नुहुन्छ भाइ रिस उठ्दा? गुरुबा म त रिस उठ्यो भने बुढीको त्यो ब्रस हुन्छ नि, त्यो ब्रस टोयलेटमा लगेर घोट्छु अरे क्या रिस उठ्यो। अनि बहिनीलाई सोध्नु भएछ सुटुक्कै, बहिनी तिमी चाहिँ रिस उठ्यो भने के गर्छ भन्दा म त बुढा सुतेको बेला झ्याम्मा हान्छु अरे। अनि बुढोले कराउँदैन भन्दा के को कराउनु, मच्छरले खाएछ भन्नु अरे। अनि हामीले अहिले सुधार्नुपर्ने केही कुराहरू छ। जानी जानी झुट बोल्छौँ हामी, तपाईँ र मलाई थाहा छ। कतिजनालाई मात्र, मलाई पनि 2 मिनट भन्नुभएको थियो होइन, मैले पनि झुट बोलिसकेँ यहाँ। अनि हामी के भन्छौँ, टन्न आधी घन्टा बोल्छौँ अनि के भन्छौँ, मेरो 2 शब्द यहीँ राख्दै यो सुधार्नुपर्ने कुरा। अनि अर्को सुधार्नुपर्ने कुरा, पुरा गाडी आइरहेको हुन्छ अनि खलासीलाई के भन्छौँ, सिट छ भन्छ। सिट बिनाको गाडी अहिलेसम्म मैले देखेकै छुइनँ होइन। सिट हुन्छ, टन्न हुन्छ, र पनि हामी के भन्छौँ, सिट छ भनेर भन्छौँ। अनि अर्को, कहाँ हिँडेको हो सानदाई भन्यो भने हावा खाने हिँडेको भन्छ। हावा खाने भए यो पेट किन ठुलो हुन्छ? अनि अर्को, हामी देखिदेखि दृष्टिबिनको एक्टिङ गरिरहेको हुन्छौँ है। विश्वासी बाइबल पढिरहेको हुन्छ, के गर्नुभएको, बाइबल पढ्नुभएको भन्छौँ क्या, जानी जानी। अनि भात खाइरहेको हुन्छ, ए भात खानुभएको। यो कुराहरू हामीले सुधार्नुपर्छ। अब अन्तिममा जो ग्रेजुएट भएर जाँदै हुनुहुन्छ तपाईँहरूको लागि छोटो एउटा कविता मैले लेखेको छु, 2 शब्द। विश्वास यस्तो होस् तिम्रो, विशेष तपाईँहरूको लागि। ख्रिस्टको पाइला पछ्याइरहनु दुःख पर्दा पनि, धन्यवाद दिनु ख्रिस्टलाई अयुब जस्तै बनी, पावल सिलास जस्तै बनी भजन गाउनु जेलमा, डुब्ने छैन विश्वास भए समुद्रको भेलमा। विश्वास भए परमेश्वरमा लाल समुद्र तर्नेछौ, नत्र भने योना जस्तै समुद्रमा पर्नेछौ। अब्राहम जस्तै विश्वासको पिता बन्नुपर्छ, बाटो सत्य जीवन येशू सबलाई भन्नुपर्छ।